नमस्कार साथीहरू, आज म तपाईहरुलाई इलेक्ट्रिक ड्रिल मेसिनलाई अनबक्सिङ गरेर हेराउँछु। यो इलेक्ट्रिक ड्रिल मेसिन हाम्रो डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको लागि आएको छ। वर्कसप प्र्याक्टिस पढ्दाखेरि त्यसमा चाहिँ यो प्र्याक्टिकल पनि गर्नुपर्छ। त यसलाई चाहिँ म अनबक्सिङ गरेर हेर्छु के कस्तो हुन्छ त्यसको भित्रमा, र अलिकति चलाएर पनि हेराउँछु म तपाईहरुलाई। यसलाई अनबक्सिङ गरेर हेर्दाखेरि के कस्तो हुन्छ यहाँ हेरौँ है। यो छ हैन, त्यस्तै अरू के छ, अरू के के छ, यो सबै चाहिँ ड्रिल बिटहरू छ हैन। त्यस्तै यसको भित्रमा यो छ हैन, अरू के के कुरा पायो है। यो सबै चाहिँ ड्रिल बिटहरू हैन। त्यस्तै यो कुराहरू चाहिँ पायो है। यो ड्रिल बिटहरू हेर्न सक्नुहुन्छ, यसमा चाहिँ लाग्ने विभिन्न डाइका ड्रिल बिटहरू। त्यस्तै यो कस्नको लागि, खोल्नको लागि हैन। अब यसलाई चाहिँ अलिकति खोलौँ के कस्तो छ, कहाँ छ हैन, यो कस्तो काम गरिरहेको छ हेरौँ। यो ठिक छ है। यतातिर यो छ, के कस्तो छ हेरौँ, कसरी चाहिँ वर्क गरिरहेछ, चलिरहेछ कि छैन यो पनि हेर्छौँ आज है। धैर्यतापूर्वक हेर्नुहोला। यो यसलाई चाहिँ म चलाउन गइरहेको छु। यो वायर पनि दिएको छ हैन, ठिकै दिएको छ। त्यस्तै यो लगाउनु पर्छ हैन, यो समात्नको लागि दिएको छ, यसरी यसमा चाहिँ लगाउनु पर्छ सायद हैन। यो अलिकति लगाएर हेराउँछु म तपाईँलाई है। यो खोल्नेवाला छ हैन। यसलाई खोलेर हेर्दाखेरि यसकै हो हैन। यो ल लागिसक्यो हैन। अब यसमा चाहिँ के गरौँ, यसलाई यो नटलाई फिक्स गरौँ, यो कसरी चाहिँ हुन्छ हैन। अब यो गरिसकेपछि यसलाई यहाँबाट चाहिँ टाइट गर्न मिल्छ है। कुन एङ्गलमा राख्ने हैन, त्यो एङ्गलमा चाहिँ राख्ने हैन। त्यसपछि यसलाई चाहिँ के गर्ने, यसरी कसिदिने है, कसिदिने। अब यसलाई कस्नु भयो भने तपाईको चाहिँ यो टाइट हुन्छ, एकदमै टाइटसँग चाहिँ गर्ने, किनभने ड्रिल छ हैन, यो अलि इनर्जीले समात्नुपर्छ हैन। यो मैले यसलाई टाइट गरिदिएँ है, यो अब नचिरहेको छैन, ठिक छ, ठिक छ, यो सबै कुरा ठिक छ हैन। अब यो ठिक छ भने यो चल्नलाई पनि ठिक भइसकेको छ। अब हेरौँ यो के दिएको छ भन्दाखेरि यो सायद यो दिएको छ है, यो एक्स यो चाहिँ यसको चाहिँ पिकअप बढाउने घटाउनको लागि दिएको छ। यो हेर्न सक्नुहुन्छ, यसमा चाहिँ उ गरिएको छ हैन। यसलाई अलिकति चलाएर हेरौँ कस्तो चाहिँ हुन्छ। अब यो म यसलाई चाहिँ लाइन सिस्टममा दिन्छु है, इन्सर्ट गरेँ हैन। काम गरिरहेछ है, काम गरिरहेछ, काम गरिरहेछ। यो अलिकति यो बिटलाई लगाएर हेरौँ कस्तो हुन्छ। यो एउटा बिट छ हैन, यो बिटलाई लगाएर हेरौँ कस्तो चाहिँ काम गर्छ हैन। यसलाई यसरी चाहिँ नचाउने है, यसलाई अनि नचाएर यो पनि दिएको छ, यसबाट तपाईले नचाउन सक्नुहुन्छ है। यहाँ हेर्नुस्, यो दिएको छ नि, यो यसको चाहिँ टाइट गर्न खोल्नको लागि, यो बिट चाहिँ कस्नको लागि यसमा र टाइट गर्नको लागि, त्यस्तै खोल्नको लागि यसलाई तपाईले यहाँ चाहिँ लगाएर यहाँ हेर्न सक्नुहुन्छ यो प्वाल छ, त्यो प्वालमा चाहिँ यसलाई चाहिँ राख्ने है, यसरी इन्सर्ट गर्ने अनि यसलाई चाहिँ टाइट गर्ने। अब यो टाइट भइसकेपछि यसलाई चाहिँ खोलेर यहाँ राख्नुहोस्। यो एकदमै चाहिँ टाइट भइसक्यो। अब भइसकेपछि यो चलाउन चाहिँ हेर्न सक्नुहुन्छ। अब यसको चाहिँ एक्सेलरेटर चाहिँ हैन यो छ, यसमा चाहिँ पिकअप धेरै भयो, अलिकति घटाउनु पर्यो, घटाउनु पर्ने भयो भने यसको मद्दतले तपाईले गर्न सक्नुहुन्छ या डाइरेक्ट तपाईले यसरी हातले नचाउन सक्नुहुन्छ। यो त्यहीको लागि दिएको छ है। यसलाई म चाहिँ घटाइरहेको छु है। यो हेर्नुहोस् सुरुमा कस्तो भयो हैन, एकदमै बिस्तारै बिस्तारै हिँडिरहेछ। त्यस्तै यसलाई चाहिँ बढाइदियो भने यहाँ हेरिरहेछ, हेरिरहेछ, बढाउन घटाउन मिल्छ। त्यस्तै यसको अब हेर्नुहोस् थोरै थोरै चलिरहेछ हैन, थोरै एकदमै बिस्तारै चलिरहेछ। अब यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै यो अर्को एउटा लेफ्ट राइट हैन, अब यो रिभर्स एउटा यस्तो यस्तो हैन, क्लकवाइजमा एउटा एन्टी क्लकवाइजमा, हेर्नुहोस् यस्तो यस्तो चलिरहेछ हैन। अब यसलाई यस्तो गरिदियो भने यो चाहिँ यस्तोमा जान्छ। अब कति बेला चाहिँ यसको युज हुन्छ भन्दाखेरि तपाईँले चाहिँ कुनै चाहिँ स्क्रु कस्दै हुनुहुन्छ हैन काठमा, अनि स्क्रु कस्ने बेलामा तपाईँको यस्तो चाहिँ क्लकवाइजमा पनि एन्टी क्लकवाइजमा पनि नचाउनु पर्छ नि खोल्नको लागि या कस्नको लागि हैन। त त्यति बेला तपाईँको यो चाहिँ काममा लिन सक्नुहुन्छ है। त्यस्तै तपाईँको यतातिर एउटा लक छ हैन, यो लक लगाउन सक्नुहुन्छ। यो।
लक लगाएर तपाईले काम गर्न सक्नुहुन्छ। यो मैले लक लगाउँदाखेरि लक पनि लागिरहेको छ, गर्न सक्नुहुन्छ है। धेरै राम्रो छ। यसले समातेर यसरी गर्न सक्नुहुन्छ। कुनै काठमा प्वाल पार्नु पर्यो भने यसरी गर्न सक्नुहुन्छ। अलिकति प्वाल पारेर हेरौँ है कस्तो हुन्छ, हेरौँ अलिकति। यो मसँग काठ पनि एभाइलेबल छ, हेरौँ कस्तो हुन्छ यो काठमा प्वाल पार्दाखेरि। यसरी समात्ने, भइरहेछ है, भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ है। यो अलि मोटो डाइको चाहिँ बढी डाइको छ, त्यही भएर चाहिँ अलि उ भयो हैन, तर भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ भइरहेछ, गर्न सक्नुहुन्छ है यसको मद्दतबाट। गजब गरिरहेछ हैन। यो रिभर्समा गर्नुपर्ने भने रिभर्समा पनि गर्न सक्नुहुन्छ, यसमा गर्नुपर्ने भने या बिस्तारै गर्नु पर्यो भने यसको सिस्टम धेरै राम्रो दिएको छ है। मलाई असाध्यै मन पर्यो। यहाँ हेर्नु, लगाइदियो भने यो चाहिँ पुरै गरिरहेछ है। धेरै राम्रो छ है। अनबक्सिङ गरेर हेऱ्यो। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो जुन हेर्नु भइरहेछ यो यही राख्नको लागि दिएको छ है। यो यसरी तपाईँले फसाएर राख्न सक्नुहुन्छ, नत्र हरायो भने चाहिँ पछि चाहिँ गाह्रो पर्छ नि है, त्यही भएर दिएको छ। त्यस्तै यसलाई झिकेर हैन, यसबाट यसरी तपाईँले झिकेर अब यसलाई चाहिँ खोल्नु पर्यो भने म चाहिँ यसलाई चाहिँ पहिला लाइन काट्छु है, लाइन काट्छु। अब हेर्न सक्नुहुन्छ यसलाई चाहिँ म के गर्छु, यसरी खोलिदिएँ हैन, खोलिदिएँ, हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को सानो डाइको लगाउनु पर्यो भने यहाँ हेर्नुहोस्, यसमा धेरै छ है, सबै खालको दिएको छ, सबै डाइको दिएको छ। यो हेरौँ कस्तो छ हैन। त्यस्तै अर्को पनि छ, हेरौँ। यो वाला लगाऊ है, यो वाला हेरौँ कस्तो हुन्छ, या यो वाला, यो पातलो खालको, यसलाई लगाउनु पर्यो भने हैन यतातर्फ गर्नुपर्छ है। गरिसके। अब गरिसकेपछि यसलाई टाइट गर्छु है। यसबाट तपाईँले टाइट गर्न सक्नुहुन्छ। हेरौँ टाइट भइसक्यो अलिकति। अब यसलाई चलाएर हेरौँ है। गजब गरिरहेछ है, ठ्याक्कै गरिरहेछ त। हेर्नुभयो, भइसक्यो, प्वाल पारिरहेछ है, राम्रो प्वाल पारिरहेछ। सबै डाइको दिएछ। हस्, धन्यवाद।